शमूएलको पहिलो पुस्तक अध्याय 10। शमूएलले शाऊललाई राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाई मसित बिदा भएर जानुहुन्छ, तब तपाईले बेन्यामिनको सिमानामा भएको राहेलको चिहाननेर सेलसहमा दुईजना मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईलाई यसो भन्नेछन्, तपाईले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना मानिसले तपाईलाई भेट्टाउनेछन्। ती मध्येको पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मशक दाख मध्य बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईले लिनुहुनेछ। यसपछि तपाई परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाई सहरको नजिक पुग्नुहुनेछ, तपाईले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी, बाँसुरी र वीणा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ अनि तिनीहरूले अगमबानी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाई पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाई अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पूरा हुनेछन्, तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुनेछ। तपाई मेरो अघि गिलगालमा झर्नुहोस् र म होम बलि र मेल बलि चढाउनलाई तपाई कहाँ आउनेछु। तर म तपाई कहाँ नआउन्जेल तपाई 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईले के गर्नुपर्नेछ सो बताइदिनेछु। शाऊल राजा भएका। जब बिदा हुन शाऊल शमूएलबाट फर्के, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पूरा भए। जब उनीहरू गिबामा पुगे, तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबानी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, किशका छोरालाई यो के भएको हो? के शाऊल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के शाऊल पनि अगमवक्ताकै दलका हुन्? शाऊलले अगमबानी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। शाऊलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? शाऊलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौं। जब हामीले भेट्टाउन सकेनौं, तब हामी शमूएल कहाँ गयौं। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। शाऊलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएनन्। यसै बीचमा शमूएलले इस्राएलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इस्राएललाई मिश्र देशबाट निकालेर ल्याए। तिमीहरूलाई सताउने मिश्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरे। तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनुहुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ।
तिमीहरूले यसो भन्यौ, होइन, हामी माथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आआफ्नै स्थानमा जम्मा होऊ। तब शमूएलले इस्राएलका सबै कुललाई हाजिर गराए र गोला हाल्दा बेन्यामीनको कुल चुनियो। तब तिनले बेन्यामीनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किशका छोरा साउल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूका बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होउन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागतमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आआफ्नो घर जान बिदा गरे। साउल पनि गिबामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर साउलले केही भनेनन्।